हामीहरू नेपाली जनताले हामीहरू एउटा आस्था त राख्नै पर्छ पार्टीमा, जुनसुकै भए पनि। आखिरी नागरिक बचाउ अभियानमा म पनि पहिला लागेको थिएँ, उसलाई नचाहिँदो आरोप लगाएर चाहिँ फसाउन खोजिएको हो।
हो। त्यसो नागरिक बचाउ अभियानमा तपाईँ लाग्नुभयो, कांग्रेसको आस्था भएको मान्छे
कांग्रेसको आस्था भएको बा केही परिवर्तन हुन्छ कि, भुइँ मान्छेको लागि केही कुरा हुन्छ कि, उनीहरू पनि।
भन्ने सिटौलाजी ठ्याक्कै भनिदिनुहोस्, कांग्रेसमा कति वर्ष भोट हाल्नुभयो, कति वर्ष आस्था?
म सुरुदेखि कांग्रेस, अहिले पनि कांग्रेसै छु। कांग्रेसको म नेपाली कांग्रेसमा आस्थावान छु, म एउटा पार्टीमा आस्था राखेको छु नेपाली कांग्रेसमा। मैले नेपाली कांग्रेसकै माथि सिद्धान्त मान्नुपर्छ भन्ने कुरा पनि होइन। म राम्रो काम गरेर नेपाली कांग्रेसलाई उदाहरणीय तरिकाको चाहिँ एउटा पार्टी छ, एउटा होस् छवि त्यो होस् भन्ने धारणाको मान्छे हुँ।
जस्तै भनिदिनुहोस् आज दुर्गा प्रसाई चाहिँ कस्ता मान्छे हो?
को दुर्गा प्रसाईका कुराहरू धेरै कुराहरू एजेन्डाहरू राम्रा छन्, एक दुईवटा कुराहरू उसको अलिकति बोलीमा सुधार ल्याउनुपर्छ। अरू उसका काम त धेरै यो पार्टीले भन्दा पनि उसले ल्याएका कुराहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु।
दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको बिर्तामोड नगरपालिकामा छौँ। दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको बिर्तामोड नगरपालिकामा छौँ र आज हामीसँग एकजना बुद्धिजीवी समाजसेवी एक युवा भेटेका छौँ र उहाँसँग केही कुराकानी गर्नेछौँ। आजको विषयवस्तु जुन समसामयिक विषयवस्तु, देशको अवस्था र बिर्तामोडको विषयलाई लिएर केन्द्रित लिएर भएर हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। स्वागत छ हजुरको, शुभ नाम?
धन्यवाद। म देवेन्द्र सिटौला, बिर्तामोड 4 नम्बर वार्ड।
बिर्तामोड 4 नम्बरमा हुनुहुन्छ अहिले देवेन्द्र सिटौला।
हजुर।
के छ बिर्तामोडको अवस्था, के गर्दै हुनुहुन्छ तपाईँ?
बिर्तामोडमा यस्तै अब सामाजिक काममै लागिया छ पहिलेदेखि। अब अलिकति राजनीतिक पृष्ठभूमिलाई हेर्दाखेरि म नेपाली कांग्रेसको मान्छे। अब अहिले म सामाजिक त कांग्रेस भन्दा पनि पार्टी भन्दा पनि हामीहरूले सामाजिक व्यक्तित्वलाई समेटेर चाहिँ यहाँ सामाजिक काम सामान्य रूपमा आफ्नो क्षमता अनुसार हामीहरू काम गरिरहेका छौँ।
जस्तै कि तपाईँ काम गर्दै हुनुहुन्छ आज, केही तपाईँको स्थानीय ठाउँमा त तपाईँलाई मेयर पनि हुन सक्ने सम्भावना युवा देख्छन् नि त, के छ त्यस्तो, तपाईँ के गर्दै हुनुहुन्छ त्यो?
म अहिले आफ्नो यो बिर्तामोड नगरपालिकामा सामान्य भुइँ मान्छेको समस्याको समाधानको लागि म अगाडि बढिराखेको छु र मैले यो बिर्तामोडलाई राजनीतिकरण भन्दा पनि बिर्तामोड नगरी क्षेत्रलाई चाहिँ नमुना एउटा बिर्तामोड बनाउने इच्छा राखेको छु। र मैले विगत दिनमा पनि जस्तो दोमुखा पारिपट्टि तपाईँको एउटा त्यहाँका जब त्यहाँका स्थानीय मान्छेहरूले पानी खाने अवस्था दयनीय अवस्था थियो, नहरको पानी खाइराखेका थिए, त्यो राज्यले गर्ने काम पनि मैले त्यहाँ एउटा खानेपानी डिप बोरिङ गरेर चाहिँ त्यहाँका 200-400 जना घरधुरी मान्छेहरूलाई चाहिँ निःशुल्क खानेपानीको व्यवस्था मैले आफ्नो पैसा निःशुल्क काम गरेको छु। र बिर्तामोडमा तपाईँको 4 नम्बर वार्डमा लगायत मैले लगभग दुईवटा मैले यो के अरे यो माटो बोक्ने हाम्रो एउटा ट्र्याक्टरलाई मैले आफ्नो निजी पैसाको खर्च गरेर चाहिँ मैले कहाँ कहाँ चाहिँ तपाईँको पानी ढल निकास त्यहाँ ऊ छ, त्यसमा चाहिँ मैले माटो पुर्ने व्यवस्था पनि मैले त्यो सञ्चालन गरेको छु। पहिला म खानेपानी
जस्तो कि अलिकति तपाईँको कुरा काटेँ मैले अघि, मैले तपाईँ नेपाली कांग्रेसको मान्छे भनेर सुरुमा परिचय दिँदा भन्नुभयो, पछाडि फेरि होइन भन्नुभयो कि गाली खान्छु भनेर तपाईँले फेरि होइन भन्नुभयो कि के हो?
होइन, म नेपाली कांग्रेसको, म नेपाली कांग्रेसमा आस्थावान छु, म एउटा पार्टीमा आस्था राखेको छु नेपाली कांग्रेसमा। मैले नेपाली कांग्रेसकै माथि सिद्धान्त मान्नुपर्छ भन्ने कुरा पनि होइन। म राम्रो काम गरेर नेपाली कांग्रेसलाई उदाहरणीय तरिकाको चाहिँ एउटा पार्टी छ, एउटा होस् छवि त्यो होस् भन्ने धारणाको मान्छे हुँ।
जस्तै कि जनताको अहिले पार्टीहरूमा जनताको निकै नै धारणाहरू नकारात्मक हुन्छ, त्यो विषयले तपाईँ आस्था मात्रै राख्दै हुनुहुन्छ कि के हो?
होइन, मैले समर्थक पनि छु।
समर्थक
नेपाली कांग्रेसले नराम्रो काम गरेको छ भने त्यस्ता मान्छेहरूलाई हामीले नेपाली कांग्रेसलाई हामीहरू नेपाली कांग्रेस भन्दैनौँ। हामीहरू नेपाली जनताले हामीहरू एउटा आस्था त राख्नै पर्छ पार्टीमा, जुनसुकै भए पनि। अब त्यो कुरामा चाहिँ मैले आफ्नो एउटा व्यक्तिगत आफ्नो लगानी गरेर अनि सामूहिक साथीहरूलाई समेटेर चाहिँ केही गरौँ भन्ने उद्देश्यले चाहिँ म यहाँ उभिएको छु अहिले। अनि म खानेपानी यहाँ बिर्तामोड खानेपानी संस्थामा पनि 2 कार्यकाल निर्वाचित भएर चाहिँ मैले काम गरेँ।
भनेपछि तपाईँले पार्टीभन्दा माथि उठेर काम गरिराख्नु भएको छ।
म पार्टीको निर्देशन भन्दा पनि पार्टीले अब विभिन्न अनैतिक काम गरे होलान्, पार्टीलाई म त्यस्तो नगरिकन आफ्नो व्यक्तिगत राम्रो तरिकाको सामाजिक काम गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
भनेपछि पार्टीभन्दा माथि, सिधै भन्दा पार्टीभन्दा माथि उठेर समाजसेवा गर्दै हुनुहुन्छ। अब पार्टीको विषयमा पनि केही नकारात्मक टिटोटी काण्डहरू आउँछन्, यो विषयमा चाहिँ तपाईँ बोल्नुहुन्छ कि हुन्न?
पार्टीभन्दा माथि पनि जान्छु म। पार्टीको विषयमा चाहिँ के भन्छु भन्दा काण्डको विषयमा जसले अपराध गरेको छ त्यसले सजाय भोग्नुपर्छ, सजाय भोग्नुपर्छ।
होइन, काण्डको विषयमा।
पार्टीको छविमा बसेर अपराध गर्न पाइँदैन। कुनै पनि पार्टीको मान्छे छ, तपाईँको नेपाली कांग्रेसको होस्, एमालेको होस्, राप्रपाको होस्, माओवादीको होस्, त्यस्ता व्यक्ति मान्छेलाई चाहिँ त्यस्ता अपराध गर्ने मान्छेलाई चाहिँ आफूले पार्टीले ओझेलमा क्यारेर आफ्नो छविमा राखेर चाहिँ बचाउन मिल्दैन। त्यो पार्टीगत हिसाबमा त्यसरी जानुपर्छ। पार्टीका शीर्षक नेताहरूलाई पनि म यहीँबाट आह्वान के गर्न चाहन्छु भने जसले अपराध गरेको छ त्यो अपराध सजाय तुरुन्त उसले भोग्नुपर्छ। त्यो यदि भोग्न सकेन भने भावी पिँढीहरूले देश सखाप हुने अवस्था आउँछ। यो चाहिँ हाम्रो प्रतिबद्धता हो, मेरो प्रतिबद्धता।
जसरी देशमा धेरैवटा काण्ड चाहिँ एमाले, कांग्रेस र माओवादीसँग मुछिएको छन्, व्हाइट बडी भयो, गिरिबन्धु टी स्टेट भयो, भुटानी शरणार्थी काण्ड लगायत धेरै काण्डबाट छन्। यो विषयमा चाहिँ छानबिन हुनु पर्यो मात्रै माग हुन्छ कि तपाईँहरूको चाहिँ एउटा देशको म जनताको एउटा सेवा गर्ने व्यक्ति भएको हिसाबले यसलाई चाहिँ कडा कारवाही तुरुन्तै हुनु पर्यो भन्नुहुन्छ?
जस्तो विभिन्न काण्ड ल्याएका छन्, जस्तो नेपालमा पहिला कतिवटा उद्योग धन्दा थिए, ती सबै कल कारखानाहरू सबै डिस्पोजल गरेर पार्टीकै मान्छेले फ्याँके हुन्। अहिले आएर टी स्टेट भन्छन्, तपाईँको यो व्हाइट बडी भन्छन्, हरेक कुराहरू पासपोर्ट काण्ड भन्छन्, अमेरिका काण्ड भन्छन्, शरणार्थी काण्ड भन्छन्। यिनीहरू जसले जति अपराध गरेका छन्, प्रधानमन्त्री नै होस्, त्यस्ता व्यक्तिलाई तुरुन्त राज्यले कारवाही गर्नु पर्यो। र सबैभन्दा कुरो चाहिँ पार्टीभन्दा पनि यो कर्मचारी तन्त्रले, कर्मचारीले नै बनाएका हुन् यिनीहरू घुस खाने। मेन कुरा चाहिँ कर्मचारीकै कुरा आउँछ। कर्मचारीले एकदम टाइट गरिदिने र नेताको कुरो नेतामुखी नभइदिने हो भने यो देश साँच्चै सुन्दर हुन्थ्यो। अर्को कुरो के हो भन्न तपाईँलाई चाहन्छु भने एउटा यो जग्गाकै कुरामा चाहिँ अहिले रेलमार्ग, यो तपाईँको बिर्तामोड रेलमार्ग मेचीदेखि महाकालीसम्म रेलमार्गको कुरा आएको छ। अब यहाँका जनताले के गरेका छन् भन्दाखेरि एउटाले 10 धुर जमिन किनेको छ, त्यहाँ रेलको मुड्का गाडेका छन्। रेलका मुड्का गाडे बापतमा त कमसेकम मौजात दिने कुरामा अहिले 9 वर्ष भयो कुनै पार्टीहरूले यो कुरामा गरेका छैनन्। एउटा परिवारमा 5 कट्ठा जमिन छ, 10 जनाको परिवार छ, 1 कट्ठा बेचेर उपचार गर्न पनि पाएका छैनन्। र विदेश साउदी अरब जस्तो खाडी मुलुकमा गएर कमाएर यहाँ दुई छाक भात खाउँ, बाबुआमालाई दुई छाक भात खाउँ भन्ने अवस्था त्यो सिर्जना भएको छैन। यो रेलमार्गले एकापट्टि त्यतातिर पीडा बनेको छ। अर्को कुरो के हो भन्दाखेरि यो बिर्तामोड नगरपालिकामा एउटा एक ठाउँको जग्गालाई 60 ठाउँ कर लिएको छ। हेर्नुहोस्, बिर्तामोडमा तपाईँको एउटा जग्गालाई 60 ठाउँ कर लिएको छ।
प्रमाण छ तपाईँसँग?
प्रमाण छ मसँग, म जग्गाकै पनि काम गर्छु, म प्लटिङ पनि गर्छु।
प्रमाण बिना फेरि तपाईँलाई अप्ठ्यारो पर्ला नि।
होइन, म यो प्रमाणसहित म तल दाखिल गराउँछु। तपाईँको अर्को कुरो के हो भन्दाखेरि यहाँका जनतालाई अहिले लेटेस्ट अहिले चाहिँ कस्तो मुद्दा देखा परेको छ भन्दाखेरि डिभोर्स, यो साना केटाकेटीहरू तुरुन्त बिहे गरेर डिभोर्सको कार्यक्रम छ। यो एकदम अत्याधिक बढेको छ। अनि त्यसमा चाहिँ तपाईँको एउटा सानो मुद्दा लिएर गइयो भने अदालत अहिले अदालत न्यायाधीशहरू कार्यकर्ता बनेका छन्। कस्तो भन्दाखेरि तपाईँको एउटा मुद्दा लिएर गइसकेपछि त्यो खालि तपाईँको दुःख दिने मेलो, अनि वकिल नसमातिकन जनताकै आफ्नो आधारमा मेरो प्रमाण यो है हजुर श्रीमानज्यू भन्दाखेरि कुनै पनि सुनाइ भएको छैन। वकिल समाज भन्छ वकिललाई पैसा दिनुपर्छ, खेपै पछि तारिक धाउनुपर्छ। सामान्य कुराहरूमा सबै प्रमाण दिँदा पनि तपाईँको त्यो वकालत हुँदैन। मुष्ट रकमको के अरे मुद्दा छ भने पैसाको थुप्रो त्यहाँ थोपारिया छ भने त्यो 2 महिनामा के अरे त्यो ऊ हुन्छ, अब न्यायाधीशले त्यो कार्यान्वयन गरिदिन्छ। यदि कुनै पनि पैसा त्यहाँ उ गर्न सकिएन भने तपाईँको अहिले मेरै पनि म एउटा 6 धुर माटोको लागि मैले यहाँ 2 वर्ष जति धाएँ, तपाईँको मैले जग्गा किनेको जग्गा अहिलेसम्म तपाईँको त्यो मुद्दा फैसला हुन सकेको छैन।
अब के होला त? अब तपाईँको के छ त विकल्प, के छ त? अब यस्तो खालको अवस्था तपाईँ आफै स्वयंले भोग्नु भएको छ, एउटा आज समाजको हिरोले नै यस्तो खालको समस्या भोग्दा अरू तपाईँले त भोग्दै हुनुहुन्छ, अरूले कति भोगेको होला? के छ त समाधानको बाटो के छ?
यो समाधानको बाटोलाई पहिला पार्टीका मान्छे सुध्रिनुपर्छ। यदि सुध्रेन भने अब मेचीदेखि महाकालीका युवाहरूले आफ्नो एउटा निर्णय गर्छन्। यो गर्न नसक्ने तरिकाको एउटा चाहिँ आन्दोलन हुन्छ। यो आन्दोलनले परिवर्तन ल्याउन जरुरी छ। यो पार्टीका मान्छेहरूले अहिलेसम्म यस्ता कामहरू कुनै पनि गरेनन्। पार्टीलाई हामीले तिष्ठा गरे होइन, नराम्रो भने होइन, तर पार्टीका मान्छेहरू सुध्रिनु पर्यो। यदि पार्टीका मान्छेहरू सुध्रिन सकेनन् भने जनताहरू आफै आफसे आफ तपाईँको उग्र रूपमा परिवर्तनको लागि हामीहरू सङ्घर्षमा उत्रिन्छौँ। त्यसले मोड अर्को लिन्छ। अब तपाईँहरूले जब यो कुराहरूलाई चाहिँ माथिल्लो केन्द्रीय स्तरमा पुर्याइदिनु हुनुहुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, समय र समाजको लागि धन्यवाद। अन्त्यमा छु, रामचन्द्र मैनालीजी आज आउनु भएको छ होइन, कस्ता व्यक्ति हुनु उनी?
हजुर,
उहाँलाई चाहिँ लोरेन्स चाहिँ भारतीय कुख्यात डनसँग नै एउटा चाहिँ सम्बन्ध भएको भन्ने आरोप पनि रहेछ। तपाईँ आज प्रश्न पारिदिनुहोस्।
हो, त्यो कस्तो भन्दाखेरि नागरिक बचाउ अभियानमा म पनि पहिला लागेको थिएँ। मैले पनि यहाँ जिल्लाको संयोजक म पनि हुँ।
ऊ त नलागेको मान्छेलाई लाग्यो भनेर नि त
तर उसको कुरा के हो भन्दाखेरि उसलाई नचाहिँदो आरोप लगाएर चाहिँ फसाउन खोजिएको हो।
हो। त्यसो नागरिक बचाउ अभियानमा तपाईँ लाग्नुभयो, काङ्ग्रेसको आस्था भएको मान्छे
काङ्ग्रेसको आस्था भएको बा केही परिवर्तन हुन्छ कि, भुइँ मान्छेको लागि केही कुरा हुन्छ कि, उनीहरू पनि।
भन्ने शीतलजी ठ्याक्कै भनिदिनुहोस्, काङ्ग्रेसमा कति वर्ष भोट हाल्नुभयो, कति वर्ष आस्था?
म सुरुदेखि कांग्रेस, अहिले पनि काङ्ग्रेसै छु, कांग्रेस छु।
अहिले पनि कांग्रेस, तर दुर्गा प्रसाईको अभियानमा पनि तपाईँ समाज साथ दिनुहुन्छ,
म त्यहाँ चाहिँ केही हुन्छ कि, त्यहाँको त्यो अभियानले चाहिँ यहाँका जनताले केही राहत पाउँछन् कि भनेर चाहिँ मैले नैतिक समर्थन गरेँ।
नैतिक समर्थन अझै पनि छ तपाईँको।
अझै पनि उसले राम्रो काम गर्यो भने छ।
दुर्गा प्रसाई चाहिँ कस्ता मान्छे हो त ल फ्याट्टै भनिदिनुहोस् आज, दुर्गा प्रसाई चाहिँ कस्ता मान्छे हो?
को भन्नु, दुर्गा प्रसाईका कुराहरू धेरै कुराहरू एजेन्डाहरू राम्रा छन्। एक दुईवटा कुराहरू उसको अलिकति बोलीमा सुधार ल्याउनुपर्छ। अरू उसका काम त धेरै यो पार्टीले भन्दा पनि उसले ल्याएका कुराहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु।
समय र समाजको लागि धन्यवाद। फेरि पनि।
धन्यवाद, धन्यवाद, ल धन्यवाद, हवस्।